यहाँ मकै पोलेर सिकाउने र सेकुवा खुवाउन सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन्। त्योभन्दा अगाडि हाम्रोमा कल्चर थिएन, सडकमा बसेर मकै पोल्ने र यो मासु पोलेर सेकुवा बनाएर खाने हाम्रो कल्चर होइन, त्यो बङ्गलादेशीले ल्याए। अब संसारका मान्छेलाई के थाहा रहेछ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्माका रोहिङ्गा ल्याउनु भयो। अब तपाईँले त्यो सरकारले हटाउँदैन, किन हामीहरूले बर्माका रोहिङ्गा राख्नुपर्ने? दिउँसो बेलुका बेलुका गएर भारतीय दूतावासमा भोज खाँदा रहेछन्। अनि त्यतिखेर भारतीयलाई के भन्दा रहेछन् भने यो त होम कन्जम्सनलाई भने नेपाली जनता बेकुफ छन्, यो हाम्रो राजनीतिका लागि भने होइन भने रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ त? यी साँचो कुरा गर्ने मान्छे हुन्। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्ने आन्दोलन होइन। अहिले भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले ल्याएका मान्छेहरू छन् नि त। घर घरमा मान्छेलाई लगेर सघा पारेर मान्छे लुटेर तपाईँको खाने मा हो, खसी काटेर खाने मा हो, यस्तो मा हो यो। यो त खाओवाला रहेछ। अब खाओ आउँदा आउँदै देश खान्छ कि? अब हामी नेपाली जनता जाग्यौँ, देश रहला।
अब जाग्ने कसरी,
माओवादीभन्दा देशभक्त अर्को छैन, सबलाई टेक्लाउँछ भन्थे। म भन्थेँ यो माओवादी भारतको उत्पादन हो, भारतमा बसेको छ, भारतका हतियार ल्याएको छ, भारतको काम गर्छ भने चाहिँ पछि मदन रेग्मीले पनि के भने भने तपाईँ ठिक हुनुहुँदो रहेछ। अब यिनको सिद्धान्त के प्रयोग गरे भने ढाडमा चढ्ने टाउकामा हिर्काउने। हरेक बेलामा यिनले ढाडमा चढे टाउकामा हिर्काए। अब अहिले ढाडमा चढेर टाउकोमा हिर्काउने पालो शेरबहादुरको। यो के अरे तपाईँको चाहिँ उसमा चाइनाको चाहिँ तपाईँको चाहिँ समर्थनमा गयो, नेपालको परराष्ट्र मन्त्री चाइना जाने बित्तिकै अब यहाँ म के देख्छु भने चाइनिजले गरेको गठबन्धन चाहिँ यहाँ अगाडि बढ्छ।
कस्तो गठबन्धन बन्ने,
उही लेफ्ट गठबन्धन, यहाँ चाइनिजको शासन अब चल्छ केही समय। अब भारतले भर गर्छ, भारत पनि गर्दैन, अमेरिकाले पनि भर किन गर्दैन, यो त मैले ल्याएर चुनाव जिताएको, चिनतिर लाग्यो भनिदिन्छ, जनताले पनि भर।
अनि यता जनताले पनि भर नगर्ने।
यो ठ्याक्कै ट्याक्सी जस्तो हो। जसलाई यो नेपालको राजनीतिक व्यवस्था अथवा यी राजनीतिक पार्टी सडकमा भएका ट्याक्सी जस्ता भए, ट्याक्सीको त कुनै रुट हुँदैन नि, जसले पैसा दिन्छ जुन रुटमा पनि जाइदिन्छ ऊ। अब हाम्रा राजनीतिक पार्टी र सरकार के भयो भने ठ्याक्कै ट्याक्सी जस्ता।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानी सहित उपस्थित भएका छौँ। हामी विश्व राजनीतिमा जुन किसिमका तरङ्गहरू देखिएका छन्, जुन किसिमका घटना परिघटना देखिएका छन्, सामरिक महत्त्व राख्ने नेपालमा त्यसले के असर पार्छ, के साँच्चीकै नेपाल डेन्जर जोनमा हो? नेपाल डेन्जर जोनमा हुनु चीन र भारतको बीचमा अवस्थित हुनुको कारण मात्रै हो कि नेपालको नेतृत्व, नेपालको सत्ताको गैर जिम्मेवार र गैर जिम्मेवार क्रियाकलापले गर्दा नेपाल यो अवस्थामा पुगेको हो। ताइवानमा जुन किसिमको चीन र ताइवानको टसल देखिएको छ अमेरिकाका कारण, जब अमेरिकाको सभामुख न्यान्सी पेलोसी ताइवान पुगिन्, चीनले रोक्दा रोक्दै पुगिसकेपछि अहिले चीनले ताइवानको क्षेत्रमा जुन किसिमको हमलाहरू गरिरहेको छ, जुन किसिमको विस्फोटहरू गरिरहेको छ, यसले विश्व राजनीतिलाई के साँच्चीकै तेस्रो विश्वयुद्धमा धकेलेको हो? यसले नेपालमा के असर पार्न सक्छ? नेपालको भूराजनीतिक अवस्थामा अबको रणनीति के हुनुपर्छ र यो नेतृत्वले त्यो रणनीति अवलम्बन गर्न सक्छ या सक्दैन? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ राजनीतिमा पनि लाग्नुभयो, राजनीतिलाई नजिकबाट पनि हेर्नुभयो, विश्व राजनीति पनि निहालिरहनु भएको छ, एउटा वरिष्ठ अधिवक्ताको परिचय पनि छ। तपाईँले नागरिकताका विषयमा गरेका धेरै कामले आम नेपालीले सम्झिन्छ, त्यो छँदैछ। अहिले विश्व राजनीतिको टसलको अवस्थाले अथवा शक्ति राष्ट्रहरूको द्वन्द्वको अवस्थाले रुस र युक्रेनमा अमेरिकाले झोसेको आगो होस् अथवा ताइवान र चीनको बिचमा आगो झोस्न खोजेको प्रयास होस्, यसले नेपाललाई पनि बाँकी नराख्ने र नेपाल अत्यन्तै डेन्जर जोनमा रहेको धेरै विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, के साँच्चीकै विश्वका शक्ति राष्ट्रहरूको टसलका कारण नेपाल डेन्जर जोनमा पुग्या हो या भौगोलिक अवस्था नै त्यस्तै भएर नेपालले यो परिणति भोग्नु पर्यो हो? मैले यहाँबाट सुरु गरेँ।
अब यो डेन्जर जोनमा यी राज्य सञ्चालन गर्ने मान्छेले पारेका हुन्। उदाहरणलाई 1962 को चीन र जुन भारतको युद्ध थियो त्यसमा नेपालले एकदम न्युट्रल भूमिका खेल्यो।
चिनले पनि दोष दिएन, भारतले पनि दोष दिएन। त्यो न्युट्रालिटी राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुसरण गरे। अहिले चाहिँ यो 12 बुँदे दिल्ली सम्झौता, यो 62-63 सालको परिवर्तन पछाडि आएका नेताले कस्तो गरे भने यो सन्तुलन बिगारे। नेपाल कस्तो छ भने यो आकाशमा उडेको प्लेन हावाको सन्तुलन बिग्रो भने त्यो प्लेन क्र्यास हुन्छ। नेपाल तिनवटा देशको सन्तुलन बिग्रो भने अमेरिका, चीन र भारत, त्यो तिनवटा देशको सन्तुलन बिग्रियो भने नेपाल क्र्यास हुन सक्छ। यसको नक्सा पनि नरहन सक्छ, देश पनि नरहन सक्छ, नेपाली भन्ने चिजै नरहन सक्छ। अब हाम्रो देशको सरकार चाहिँ कस्तो भयो भने एकदम यो चाकाचुली खेले जस्तो परराष्ट्र नीति छ। कहिले घ्याप्प गएर भारतको पक्षमा जान्छ, कहिले गएर ठ्याक्कै अमेरिकनको पक्षमा जान्छ। अहिले फेरि यो ताइवानको कुरो आइसकेपछि एसपिपी सम्झौता भएपछि ढ्याप्पै अहिले चिनको पक्षमा देखिन्छ।
नेपाल
किनभने एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ।
परराष्ट्र मन्त्री पनि के थियो यहीँ
परराष्ट्र मन्त्री भन्दा पनि परराष्ट्रको प्रवक्ताले आधिकारिक वक्तव्य दिए।
होइन, परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने कुरा सुन्छ।
परराष्ट्र मन्त्री चीन भ्रमणमा पनि एकदम चार्टर गरेको प्लेन लिएर जाँदैछन्। चिनिएका चाहिँ अमेरिकनका मान्छे हुन् नि। र यो जुन तपाईँको छ नि गोल हान्ने हाम्रो परराष्ट्र नीति, कहिले भारतको पोलमा जान्छ, कहिले अमेरिकनको पोलमा जान्छ, कहिले त्यो भगुन्डो चाहिँ चाइनिजको पोलमा जान्छ। यही सन्तुलन बिगारेको कारणले यो नेपाल चाहिँ डेन्जर जोनमा यिनीहरूले पारे। हिजो पनि थियो नि चिनको र भारतको, होइन भौगोलिक अवस्था त हिजो पनि भन्नुहोस् न, चीन र भारतको बिचमा भएको नेपाल, भारतसँगको एकदम सांस्कृतिक सम्बन्ध छ, खुला सिमाना थियो।
भौगोलिक अवस्था पनि त, सामरिक अवस्था पनि त त्यस्तै छ।
तर 1962 को चीन र भारतको युद्धमा ठ्याक्कै नेपालले न्युट्रल भूमिका खेल्थ्यो।
त्यो राजाको दूरदर्शिताले
त्यो राजाको दूरदर्शीका कारणले न चीनले दोष गर्यो न भारतले दोष दियो। अब अहिले समस्या के भयो भने भारत पनि दोष दिन्छ, अमेरिका पनि दोष दिन्छ, एसपिपी गरिसक्यो, एसपिपीबाट तिमीहरू किन ब्याक भयो भनेर अमेरिका पनि दोष दिन्छ, चीन पनि के दोष दिन्छ भने नेपालमा पश्चिमी गतिविधि बढाएर मेरो तिब्बतलाई खान आँट्यौ, मेरो चीनलाई तलमाथि पार्न आँट्यौ भनेर चीन पनि सशङ्कित छ। अहिले यो अवस्थामा हामी असंलग्न परराष्ट्र नीतिका देश हौँ भनेर पुरै न्युट्रल भूमिका खेल्नुपर्छ। अहिले पनि यो अवस्थामा अहिले नेपालको सरकारले चीनसँग भ्रमण गर्न जानु, अमेरिकाले के भन्छ फेरि? यो एक अर्काको तिनटाको सन्तुलन हामीहरूले बिगार्यौँ भने
होइन, सन्तुलन त राखेकै छ नि। केही समय अगाडि शेरबहादुरले भारतको भ्रमण गरे, अमेरिकाको भ्रमण गर्ने पनि कुरो छ। अमेरिकाका डोनाल्ड लु पनि नेपाल आए, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ च्यान्चा पनि नेपाल आए, हाम्रा परराष्ट्र मन्त्री चीन जाँदैछन्, हाम्रा खेलकुद मन्त्रीहरू रुस गएका छन्।
त्यो होइन
अनि यसले त सबैतिर सन्तुलन भएन र
होइन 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 सन्तुलन बनाएको होइन। त्यो त के गरेको भने यताबाट हिर्काएको उता गएको, उताबाट हिर्काएको यता आएको, त्यसलाई सन्तुलन भगुन्डो भयो।
भने भकुन्डो भयो।
जसले भगुन्डो गोल हान्न सक्छ त्यसैको पोस्टमा गोल पुग्ने। अब सायद चाइनिजले राम्रै भगुन्डो हिर्कायो होला अहिले, मलाई जानकारी छ। यो अवस्थामा नआए यिनीहरूले चाहिँ यो एसपिपी सम्झौताबाट ब्याक नभएका र यो अवस्था नआएको भए चिनले कुनै ठुलै घटना घटाउनेमा म सुनिराखेका थिएँ। सायद त्यही सूचना पाएर यिनीहरू यति बढी फ्लेक्सिबल भए भन्नुहोस् न, कहिले अमेरिकामा जाने, कहिले भारत जाने, कहिले चीन जाने। अहिले एकछिनलाई मान्नुहोस्, अहिले चीन गए, अमेरिका त रिसा, ए तिमीले यो असम्बन्धित कुरो किन बोल्यौ, एक चीन नीति हो कि होइन तिम्रो के सरोकार? हिजो तपाईँको चाहिँ युक्रेनको चाहिँ झगडामा भारत रिसायो, मैले नबोले त चाहिँ मैले ल्याएको व्यवस्था 12 बुँदे दिल्ली सम्झौता गरिदिएर ल्याएको सिस्टममा तिमी बढी बोल्ने, भारत रिसायो, चीन पनि रिसायो होला, चीन पनि बोलेका थिएन। त्यसैले हामीहरूले फुकी फुकी पाइला चाल्नुपर्नेमा यो चाहिँ छ नि भगुन्डो खेलाइ, यो भगुन्डो खेलाइले त कसैको पनि विश्वास हुँदैन हाम्रो। त्यसै
कहाँबाट गडबड भयो त? जस्तो राजाले जनतालाई अधिकार कटौती गरिदिए, राजाले जनता बोल्न दिएनन्, एक परिवारमा जन्मेकै आधारमा राजा हुनुपर्ने अवस्था आयो। हामी लोकतन्त्रका कुरा गर्छौँ, मानव अधिकारका कुरा गर्छौँ, मल्टिपार्टी सिस्टमका कुरा गर्छौँ भनेर त्यो व्यवस्था फालेर अत्याधुनिक व्यवस्था ल्याउँछौँ भनेर आएका दलहरू चाहिँ एउटा परराष्ट्र मामिलामा अथवा विदेश नीतिमा यति धेरै चुक्नुको पछाडिको कारण के किन गर्न सकेनन्?
यसको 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 यिनीहरूको एउटा बचपनापन भन्छ नि, केटाकेटीपन। र नेपाल कस्तो रहेछ भने गणतन्त्र संसारका धेरै देशमा चलेको छ, यहाँ पनि चल्न सक्थ्यो, तर यहाँ चल्न सक्ने तिनवटा आधार चाहिन्थे, पूर्वाधार। एउटा चीन र भारतको बिचमा मित्रता भइदिएको भए नेपालमा गणतन्त्र चल्छ, एक।
नम्बर 1,
दोस्रो, पार्टी चाहिँ नेपालमुखी भइदिएको भए, दुई।
2,
दुर्भाग्य के छ, चीन र भारतको बिचमा मित्रता छैन। पार्टी के छन् कि चीनमुखी छ कि भारतमुखी छ, नेपालमुखी छैन। चीनमुखी सरकार आउने बित्तिकै भारतले के भन्छ, अब पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, तानगुट्टा। जुन दुई तिहाईको सरकार पनि 5 वर्ष टिकेन, 3 वर्षमा खस्नु पर्यो। त्यसपछि फेरि दिल्लीवाला सरकार आउँछ काठमाडौँमा, अनि चीनले के भन्छ, औ दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, तानखुट्टा, फेरि झारिदिन्छ। यही मारमा हामी धेरै वर्षदेखि 45-46 सालदेखि यो मारमा पऱ्यौँ। र सन् त्योभन्दा अगाडि तपाईँको कस्तो थियो भने राजा थिए, सन्तुलन कायम भएको थियो, 4-5 वर्ष एउटै प्रधानमन्त्री चल्थ्यो।
त्योभन्दा अगाडि यस्तो थिएन। 5 वर्ष त पञ्चायतमा पनि चलेन,
मरिचमान चलायो, मरिचमानले 5 वर्ष कार्यकाल पुरा गरो, कुनै पनि देशको भ्रमण नगरिकन पुरा गरो। 4.5 वर्ष, 4.75 वर्ष, 39 सालमा होला मरिचमान चुनाव जितेको, 39 साल 45मा उनी गए, 45 हो अन्तिम 43 होइन अझ अगाडि हो, 39 जस्तो लाग्छ, 36बाट चुनाव भयो, 39 हो, 39 र 40को बिचमा 4 4.5 वर्ष चलाए।
43मा होइन र?
त्योभन्दा अगाडि पनि धेरै प्रधानमन्त्रीले चाहन्छन् लामै समय परायो। फेरि त्यतिखेर राजा महेन्द्रको के चलन रहेछ भने राजदरबारको चलन, तिनवटा मान्छेलाई तीन मुखा बनाएर राखिदिने।